कुनै सहरको रेलवे स्टेसनमा एक भिखारी बस्थ्यो। ऊ त्यहाँ आउने जाने गर्ने रेलगाडीहरूमा बसेका यात्रुहरूबाट भिख मागेर आफ्नो पेट भरिरहेको थियो। एक दिन जब ऊ भिख माग्दै थियो, तब सुटबुट लगाएको अग्लो मानिस देख्यो। ऊ सोच्न थाल्यो, यो व्यक्ति धेरै धनी देखिन्छ, यसले मलाई पक्कै राम्रो पैसा दिन्छ। त्यसपछि ऊ त्यो अग्लो व्यक्तिसँग भिख माग्न थाल्यो। भिखारीलाई हेरेर त्यो अग्लो व्यक्तिले भन्यो, तिमी सधैँ मागिरहेकै छौ, के तिमी कहिले अरूलाई केही दिन्छौ? भिखारीले भन्यो, साहेब, म त भिखारी हुँ, सधैँ मानिसहरूबाट मागिरहन्छु, मेरो औकात कहाँ छ र अरूलाई केही दिन सकौँ। अग्लो व्यक्तिले भन्यो, जब तिमी अरूलाई केही दिन सक्दैनौ भने तिमीलाई पनि अरूबाट केही लिन पाउने अधिकार छैन। म एक व्यापारी हुँ र लेनदेनमै विश्वास गर्छु। यदि तिमीसँग मलाई केही दिनु छ भने मात्र म तिमीलाई बदलामा केही दिन सक्छु। यति भन्दै त्यो अग्लो व्यक्ति ट्रेन चढेर गयो। उता भिखारी ऊद्वारा भनिएको कुराको बारेमा सोच्न थाल्यो। उसको मनमा त्यो कुरा गहिरोसँग बस्यो। ऊ सोच्न थाल्यो, सायद मलाई धेरै पैसा यसै कारण दिँदैनन् किनकि म बदलामा केही दिन सक्दिनँ। तर म त भिखारी हुँ, म कसैलाई के दिन सक्छु त? तर उसले आफैलाई सोध्यो, कति दिन मैले अरूलाई केही नदिएर मागिरहने? 2 दिनसम्म ऊ यही कुरा सोचिरह्यो, तर उसको प्रश्नको उत्तर भेटेन। तेस्रो दिन जब ऊ स्टेसन नजिकै बसिरहेको थियो, उसले केही फुलहरू देख्यो जो स्टेसनको वरिपरि फुलेका थिए। ऊ सोच्न थाल्यो, किन म पनि भिख दिने व्यक्तिलाई केही फुल दिउँ? उसलाई आफ्नो यो विचार मन पर्यो अनि उसले केही फुल टिप्यो। त्यसपछि ऊ ट्रेनमा भिख माग्न गयो। अब जब कोही उसलाई भिख दिन्थ्यो, ऊ बदलामा ती व्यक्तिलाई केही फुल दिन्थ्यो। ती फुलहरू पाउँदा मानिसहरू खुसी हुन्थे र खुसीका साथ ती फुल राख्थे। केही दिनमै उसले महसुस गर्यो कि अब धेरै मानिसहरूले उसलाई भिख दिन थाले। ऊ स्टेसनका सबै फुलहरू टिपेर ल्याउँथ्यो। जबसम्म उसका फुलहरू रहन्थे, तबसम्म मानिसहरू उसलाई धेरै भिख दिन्थे, तर जब फुलहरू सकिन्थे, तब उसलाई पनि भिख दिने कम मिल्थ्यो। यसरी नै उसको दिनचर्या चलिरहेको थियो। एक दिन जब ऊ भिख माग्दै थियो, उसले त्यही अग्लो व्यक्तिलाई ट्रेनमा देख्यो जसले उसलाई प्रेरणा दिएको थियो। ऊ तुरुन्तै त्यस व्यक्तिसँग पुग्यो र भन्यो, आज मसँग तपाईँलाई दिने केही फुलहरू छन्, तपाईँले मलाई भिख दिनुहोस्, बदलामा तपाईँलाई म यी फुलहरू दिनेछु। त्यस व्यक्तिले उसलाई भिखस्वरूप केही पैसा दियो अनि भिखारीले ती फुलहरू दियो। अग्लो व्यक्तिलाई यो कुरा निकै मन पर्यो। उसले भन्यो, वाह, के गजबको कुरा, आज तिमी पनि मेरो जस्तै एक व्यापारी बनेका छौ। त्यसपछि ऊ ट्रेनबाट ओर्लियो, तर फेरि पनि उसको शब्दहरू भिखारीको मनमा गहिरोसँग बस्यो। ऊ बारम्बार त्यस व्यापारीद्वारा भनिएका कुराहरू सोच्न थाल्यो अनि ऊ निकै खुसी हुन थाल्यो। उसका आँखा चम्किन थाल्यो। ऊ सोच्न थाल्यो, अब मेरो हातमा सफलता प्राप्त गर्ने चाबी लागेको छ जसले मेरो जीवन बदल्न सक्छ। ऊ तुरुन्त ट्रेनबाट झर्यो र उत्साहित हुँदै आकाशतिर हेर्दै चिच्यायो, म भिखारी होइन, म त व्यापारी हुँ, म पनि धनी बन्न सक्छु। त्यहाँ उपस्थित मानिसहरूले उसलाई हेरे अनि सोचे, सायद यो भिखारी पागल भएको छ। त्यसपछि त्यो भिखारी त्यो स्टेसनमा फेरि कहिल्यै देखिएन। तर 6 महिनापछि त्यसै स्टेसनमा दुईजना सुटबुट लगाएका व्यक्तिहरू यात्रा गरिरहेका थिए। उनीहरू एकअर्कालाई हेरे अनि एकजनाले अर्कासँग हात मिलायो। त्यसपछि पहिलो व्यक्तिले भन्यो, के तपाईँले मलाई चिन्नुभयो? दोस्रो व्यक्तिले भन्यो, मलाई लाग्छ हामी पहिलो पटक भेटिरहेका छौँ। पहिलो व्यक्ति मुस्कुरायो र भन्यो, नै, हामी पहिलो पटक होइन, तेस्रो पटक भेट्दैछौँ। दोस्रो व्यक्ति अचम्मित हुँदै भन्यो, पहिले दुई पटक हामी कहिले भेटेका थियौँ? पहिलो व्यक्ति मुस्कुराएर भन्यो, याद गर्नुहोस्, हामी पहिले पनि दुई पटक ट्रेनमा भेटेका थियौँ। म त्यही भिखारी हुँ जसलाई तपाईँले पहिलो भेटमा सिकाउनु भयो कि जीवनमा कसरी बाँच्ने, अनि दोस्रो भेटमा बताउनु भयो कि म वास्तवमा को हुँ। दोस्रो व्यक्ति अचम्मित भयो। त्यसपछि ऊ सम्झियो र भन्यो, ओहो, मलाई सम्झना आयो, तिमी नै त्यो भिखारी हौ जसलाई मैले एकपटक भिख दिन अस्वीकार गरेको थिएँ अनि दोस्रो पटक तिमीबाट केही फुल किनेको थिएँ। तर आज तिमी यो सुटबुटमा किन छौ अनि आजकल के गर्दैछौ? पहिलो व्यक्ति मुस्कुराउँदै भन्यो, हो, म त्यही भिखारी हुँ, तर आज म फुलहरूको एक ठुलो व्यापारी हुँ र व्यापारकै सिलसिलामा अर्को सहर जाँदैछु। थोरै बेर रोकिएर ऊ फेरि भन्यो, तपाईँले मलाई पहिलो भेटमा प्रकृतिको एउटा नियम सिकाउनुभयो जसअनुसार जबसम्म हामी अरूलाई केही दिँदैनौँ तबसम्म हामी केही पाउँदैनौँ। लेनदेनको यो नियम वास्तवमै काम गर्छ। मैले यो आफ्नै जीवनमा अनुभूति गरेको छु, तर मैले आफूलाई सधैँ भिखारी नै सम्झिरहेँ, कहिल्यै ठुलो सोचिनँ। तर जब तपाईँसँग मेरो दोस्रो भेट भयो, तब तपाईँले मलाई बताउनु भयो कि म एक व्यापारी भइसकेको छु। त्यसपछि मैले बुझेँ, म वास्तवमा भिखारी होइन, म व्यापारी नै बनिसकेको छु। मैले बुझ्न सक्थेँ कि मानिसहरूले मलाई भिख दिइरहेका थिएनन्, तिनीहरूले त ती फुलहरूको मूल्य तिर्दै थिए। सबैले मेरो फुलहरू किनिरहेका थिए। म त एक सानो व्यापारी भइसकेको थिएँ, तर मैले आफूलाई सधैँ भिखारी सम्झिरहेँ। मैले ट्रेनमा फुल बेचेर जम्मा गरेको पैसाले धेरै फुलहरू किने अनि आज म फुलहरूको ठुलो व्यापारी बनेको छु। यहाँका मानिसहरूलाई फुलहरू धेरै मनपर्छ अनि त्यही कारणले म सफल भएको छु। अब दुई व्यापारी खुसी भए अनि आफ्नो व्यापारका कुरा गर्दै अगाडि बढिरहे। प्रिय मित्रहरू, यो कथाबाट हामीले के सिक्न सकिन्छ भने यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने आफ्नो सोच बदल्नुहोस्, आफूलाई सानो नभई ठुलो सोच्नुहोस् अनि सधैँ केही दिने प्रयास गर्नुहोस्। यही नियमले तपाईँलाई सफलता दिलाउनेछ। हस्त मित्रहरू, आजको भिडियोमा यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। साथै आजको भिडियोको विषयवस्तु मन परेको भए एक लाइक अवश्य गरिदिनुहोला र आगामी दिनमा यस्तै मोटिभेसनल स्टोरी लिएर तपाईँहरूको माझमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि म विनोद केसी पूर्वेली पनि बिदा हुन्छु। नमस्कार, जय देश, जय नेपाल।